अबे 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 अबे। उता हाम्रो म्यामहरू पनि एकदमै गुरुङ पोसाकमा सजिँदाखेरि यस्तो दामी देखिनु भएको छ। अनि उता हाम्रो बहिनीहरू है।
वीर गोर्खाली, म गोर्खालीको छोरो।
गेट।
कोही बैरीले मेरो देशमा आएर पाइला राख्यो भने तिनीहरूको खुट्टा काटिदिनेछु।
ल ठिक छ। कस्तो लाग्यो घान्द्रुक?
चिसो चिसो छ, रमाइलो छ।
चिसो छ, रमाइलो छ है। अनि विशेष यहाँको के कुरा राम्रो लाग्यो बाबुलाई?
यहाँको खाना, चिया अनि
खाना हो, हो। ल ठिक छ। नमस्ते everyone, welcome to back my YouTube channel. र यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु र म पनि सन्चै छु। मसँग यहाँ हाम्रो कश्यप भाइ छ है। मैले यहाँ रमाइलो भ्यू होइन देखाउने छु है त। ल हस् हस्, आउनुहोस् है। ल हिँड्नुहोस्, ल हिँड्नुहोस् हिँड्नुहोस्।
हिँड्नु न।
ल भाइ, अहिले हामी कहाँ जाँदैछौँ?
हामी अहिले कटेज जाँदैछौँ।
हामी अहिले गुरुङ कटेज हो।
हजुर।
ल पुग्न आँटिसकेका छौँ अहिले हामी गुरुङ कटेजमा है।
देखाइदिनु त।
यस्तो दामी भ्यू, अहिले एकछिनमा त झन् बब्बाल हुनेवाला छ है। है चाहिँ यहाँ फोटो सेसन हुँदैछ है। फोटो सेसन, फोटो खिच्न जानु रे हजुर नि। वाह, कति राम्रो मक्का मन्दिरको है, सक्नुहुन्छ। Guest house Gurung cottage जाने बाटो हो। अहिले चाहिँ हामी यो गुरुङ कटेज अत्यन्तै फेमस प्रसिद्ध होमस्टेमा आएका छौँ है। हामी यहाँ दुईजना छौँ, उता बहिनीहरू छन् दुईजना होइन। यहाँबाट अत्यन्तै है राम्रो देखिने भएको हुनाले हामीले यहाँ घुम्नको लागि यहाँ हामी आइपुग्यौँ है। सक्नुहुन्छ। यही छ गुरुङ कटेज है। ल
ड्रेसको बारेमा
9 बजेपछि रे,
आमा 9 बजेपछि,
9 बजेपछि मात्रै यहाँ गुरुङ ड्रेस प्रोभाइड गर्नुहुँदो रहेछ। त्यो भएको हुनाले अहिले नै हाम्रो पाहुनाहरूले यहाँ पोसाक लगाउन पाउनु भएन है। मौसम हिजोको जस्तो अत्यन्तै सफा रहेन हजुर, देख्न सक्नुहुन्छ। माछापुच्छ्रेमा पुरै बादल पुगिसकेको अवस्था छ भने अन्नपूर्णमा पनि बादल माथि माथि चढ्दै गएको अवस्था छ भने यो घान्द्रुक कटेजमा चाहिँ मानिसहरूको फोटो खिच्ने, भिडियो बनाउने घुइँचो अत्यन्त रहेको छ है। देख्न सक्नुहुन्छ है। यो प्राङ्गणभरि मानिसहरूको फोटो खिच्ने काम भइराखेको छ। अनि हाम्रो कश्यप बाबुले फोटो खिच्नुभयो त हो। ठिक छ। कस्तो लाग्यो घान्द्रुक?
चिसो चिसो छ, रमाइलो छ।
चिसो छ, रमाइलो छ है। अनि विशेष यहाँको के कुरा राम्रो लाग्यो बाबुलाई?
यहाँको खाना, चिया अनि यहाँको वातावरण।
खाना हो, हो। वातावरण है, धेरै ठिक छ, सबै राम्रो छ है। हे गुरुङ, अब हामी यो गुरुङ कटेजबाट निस्कँदैछौँ। अहिले चाहिँ हामी यो अन्नपूर्ण गेस्ट हाउसमा आएका छौँ। यो माथिल्लो टोल छ यो जुन यहाँ चाहिँ हाम्रो पाहुनाहरूले गुरुङ पोसाक लगाउनुहुन्छ। म चाहिँ यस्तै बसिरहन्छु, एकछिन भिडियो बनाउँदै बस्छु। यस्तो छ यो अन्नपूर्ण गेस्ट हाउस है। अनि यता अगाडि चाहिँ एकदमै राम्रो उद्यान छ हैन, फुलको बगैँचा छ, देख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ है। ल यस्तो राम्रो है, यस्तो राम्रो छ हैन। तुम देख सकते हो, तुम देख सकते हो। बाँधे कमर बाँच्न मन आयो हे परदेशी। ल यहाँ चाहिँ हाम्रो पाहुनाहरूको भिडियो सेसन लगायत फोटो सेसन हुँदैछ है। हस् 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 ल है, एकदमै एकदम एकदम बस्नुहोस् त है। उहाँहरूको चाहिँ टिकटक अब म बनाइदिन्छु है। अबे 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 लौ बर्बाद भयो है हिरो है। हाम्रो भाइले चाहिँ यो कुन ड्रेस लगाएको बाबु तिमीले?
गुरुङ ड्रेस।
गुरुङ ड्रेस हो। कस्तो गुरुङ ड्रेस लगाउँदा त गुरुङ जस्तै देखिएको त है।
गुरुङकै गर्छ त
गुरुङकै पर्छ त होइन।
होइन, अधिकार
खोइ त बाबाले लगाउनु भएको छ नि बाबालाई। हो र। हिरो देखिएको छ, यहाँले देख्न सक्नुहुन्छ है। यो सेफ बाबु वा
तपाईँहरूले अर्को लाइफ घान्द्रुक नाम पाउनुहुन्छ।
है। यहाँ हाम्रो म्यामहरू पनि एकदमै गुरुङ पोसाकमा सजिँदाखेरि यस्तो दामी देखिनु भएको छ। अनि उता हाम्रो बहिनीहरू है गुरुङ ड्रेसमा। यता पनि हेर्नुहोस् है कहिलेकाहीँ बाबु। आमा यस्तो दामी आएको हिरो हो नि आमा।
गोर्खाली, म गोर्खालीको छोरो, कोही बहिनीले मेरो देशमा आएर पाइला राख्यो भने तिनीहरूको खुट्टा काटिदिनेछु।
हो गेट ओ अत्यन्तै मिठो डायलग बाबु। आमा समय सापेक्ष है। यो पहिरनले बाबुलाई पक्कै पनि त्यो एउटा डायलग भन्नको लागि एकदम म्याच गरेको छ। यस्तो रमाइलो भइरहेको छ है साथीहरू। यो छ अन्नपूर्ण गेस्ट हाउस। हस् हस् हस्, म फेरि पुनः भिडियो बनाउने छु उहाँहरूको। ल अहिले चाहिँ यो घान्द्रुकमा ट्याक्क घाम लागेको छ है, देख्न सक्नुहुन्छ। म्याम कस्तो अनुभूति गर्दै हुनुहुन्छ अहिले?
नमस्ते, गुड मर्निङ सबैजनालाई, सबैलाई शुभ प्रभात।
मर्निङ घान्द्रुक।
हामी एकदमै खुसी,
एकदम आनन्दित मोडमा छौँ,
हो हो,
आनन्द,
एकदम आनन्द फिल भएको घान्द्रुक घुम्न पाउँदा,
हो हो
घान्द्रुक
बिहानको मौसम हेर्न पाउँदा एकदम
है, कस्तो राम्रो दृश्य,
एकदम एकदम खुसी।
यहाँ आइन्छ, यसरी हामी रमाइन्छ भनेको हामीले त सोचेको थियो।
हो
त्यही
एकदम आनन्द,
ल
मेरो ड्रेसले सुनमा सुगन्ध बनाइदिएको छ।
हो ल हस् हुन्छ है।
धेरै धेरै धन्यवाद भाइलाई।
हामीले म्यामलाई पनि सुनिसक्यौँ होइन, एकदम भित्रबाटै खुसीको अनुभूति गर्दै हुनुहुन्थ्यो उहाँहरूले।
दिदी, हामी नि
यहाँ त एउटा आयो।
ए हेलो अङ्कल, खोइ नाकु मगर पोसाक खोइ हिके माबिल छ बिल्के पस्दैन नि। उहाँ अधिकारी हुनुहुन्छ, तथापि उहाँ यति राम्रो मगर भाषा बोल्नुहुन्छ कि म छक्क परेको कि एकछिन हिजो त। आमामामा है, राम्रो मगर भाषा बोल्नुहुन्छ उहाँ, मलाई एकदम मन परेको छ है। रमाइलो हुँदैछ है साथीहरू। ल अब चाहिँ म यो अन्नपूर्ण गेस्ट हाउसबाट निस्कन्छु। उहाँहरू चाहिँ फोटो खिच्ने काम हुँदैछ अझै पनि। एकछिन भ्याइएला जस्तो छैन, एकछिन भ्याइएला जस्तो छैन, म निस्किन्छु। म निस्केँ है, तल गएर भेटौँला फेरि। सक्नुहुन्छ सर झर्ने अनि उता दाहिने जाने, घर सर झर्ने, चोक पुगेपछि दाहिने आउने, अनि ठ्याक्कै त्यो घर पछाडिको आशिष होमस्टे देख्नुहुन्छ, आशिष आमा होमस्टे देख्नुहुन्छ क्या हजुरहरूले? आशिष आमा होमस्टे देख्नुहुन्छ, त्यसको मुनि छ है, चिन्नुहुन्छ ल हुन्छ। अहिले त्यहाँ तल आएपछि भेटौँला नि फेरि है, म निस्किन्छु है त। लास्ट म अहिले यहाँबाट निस्किएँ है। अब मलाई स्कुल जानुपर्ने हुन्छ, त्यो भएको कारणले म यात्रा गरेर निस्किएँ है। देख्न सक्नुहुन्छ पर्यटकको भिड है, पर्यटकको भिड देख्न सक्नुहुन्छ। अहिले भने यो हिमाल पनि खुलेको छ है। अघि त मोबाइलले ढाकिराखेको अवस्था थियो, अहिले खुलेको छ। ल अहिले त फेरि ल अहिले चाहिँ हाम्रो पाहुनाहरू खाजा लिँदै हुनुहुन्छ है, सक्नुहुन्छ। ल
मलाई चाहिँ उहाँको ड्याडीले छिटो भन्नुभयो।
है बाबु कस्तो लाग्दैछ? रमाइलो, ठिक छ। ल यो एकदमै सुन्दर हिमालको काखमा बसेर होइन यसरी खाजा ग्रहण गर्दै हुनुहुन्छ।
यात्रा होस् है।
ल अहिले चाहिँ अन्तिममा हाम्रो पाहुनाहरूलाई बिदाई गर्दै हुनुहुन्छ हाम्रो घरदेखि आन्टीले।
आनन्द खुसी छौँ हामी, एकदम हाई छौँ हजुरहरू।
ल है
ए हामी त ल्याइरहन्छौँ दिदी, फोन नम्बर लिएर गएको।
खुसी लाग्यो मलाई यस्ता ढिकोरीमा पनि खाना खानु है।
ल दिदीलाई धेरै धन्यवाद है, एकदम मिठो खाना
मैले लाग्छ है हजुरको लागि है। शुभ यात्रा
हजुरहरूको लागि भन्नु न।
ल हस्, आउँछु आउँछु, हस्।
बाबु हिँडिसकेको।
आमासँग तपाईँको ग्रुपमा फोटो छ भने जाऊँ है। ल भ्याउँछ
एकचोटि 20 10।
क्लिक हानेर ल यहाँ
ल बस्नु त,
भिडियो गर्नुभयो?
भिडियो नै गरेको छु।
यो कसको भिडियो गर्नुभयो? यो कसको?
मेरोबाट, यो उहाँको हो।
यसको चाहिँ फोटो दिनु है।
उहाँको दिनुहोस् न एकछिन मोबाइल। कसरी यसरी कि यसरी
हजुर, यसरी यसरी अलि धेरै खिच्नु है हाम्रो।
ल अब चाहिँ यहाँ एउटा घरबेटी आन्टीसँग फोटो सेसन हुनेछ।
बगान जान्छ अरे।
ल ल है, ल है, फेरि यो अलिक थोरै यता आउनुहोस् त सबै। थोरै यता आउनुहोस् त, खिचिनुहोस् त सबै। हो त्यहीँ। ल है। आहा, ल एकदम।
म फुल लान्छु ल, म फुल लान्छु आफ्नोमा यहाँ राम्रोसँग।
ल ल है।
यति मात्रै खिच्नु है। फोन सिधा गर्नु।
ल हस्, राम्रोसँग जानु होला, शुभ यात्रा है। सेम हुनु नि। ल फेरि भेट छान कि। हस् ल, राम्रो लाग्यो के अरे म्याम हो नि त?
एकदम राम्रो I love you भन्नु।
हो। ल है त। ल यहाँ बसको घुइँचो देख्न सक्नुहुन्छ। के हो यस्तो लाइनको लाइन? ल त
भिड भइरहेछ हजुर।
भिड।
यो जिउ त यता कटाएर नबस्ने।
त्यही त के एकछिन बस्यो हुन्थ्यो नि। Bye bye. ल हाम्रो पाहुनाहरू चाहिँ यो बसमा जाँदै हुनुहुन्छ। Bye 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 bye. नमस्ते साथीहरू, मैले आजको भ्लगलाई म यहीँ समाप्त पार्न गइराखेको छु। पक्कै पनि मेरो यस भ्लग हेरेर यहाँहरूले यो घान्द्रुकको वरिपरिको वातावरण, सेरोफेरो हैन, हिमालको रमणीय दृश्य बाट चाहिँ पक्कै पनि मनोरञ्जन लिइराख्नु भएको छ। यस कुरामा म ढुक्क छु। र आगामी दिनहरूमा कसरी मैले भ्लग क्रिएट गर्दा अझ थप प्रभावकारी हुनेछ भन्ने यहाँहरूमा केही टिप्पणीहरू हुन सक्छन्। कृपया यहाँहरूले निर्धक्क साथ आफ्नो मनमा लागेका कुराहरू, विचारहरू हैन कमेन्ट मार्फत राखिदिनु हुन म विनम्र अनुरोध गर्दै फेरि बाँकी अन्य भ्लगमा भेट्ने बाचाका साथ अहिले बिदा चाहन्छु। Bye, see you soon.